त्यसै गरी हामीसँग हुनुहुन्छ एक्जिक्युटिभ डिरेक्टर सिएम भट्टराई सर, हजुरलाई पनि म यहाँ स्टेजसम्म निम्त्याउनु भएन। आज ठुलो उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। सम्पूर्ण मम्स टिमका खेलाडी यति बेला स्टेजमा निम्त्याउन चाहन्छु। जेबी सर, प्लिज। निम्त्याउन चाहन्छु। त्यसै गरी मिलन, thank you so much, referees. You guys did wonderful job. Thank you so much. खेलकुदमा जहिले पनि रेफरिजहरूको, अम्पायरहरूको भूमिका एकदमै निर्णायक हुन्छ र उहाँहरूले अनुशासनपूर्वक खेल खेलाइदिनु भयो। अन टप अफ that, हाम्रो खेलाडी साथीहरूले, खेलाडी बहिनीहरूले, त्यसै गरी मम टिमहरूले पनि एकदमै उत्कृष्ट प्रदर्शन गर्नुभयो। सम्पूर्ण हजुरहरूको लागि एक
कता ल्याइदिनुहोस् न। कता ल्याइदिनुहोस् न।
त्योभन्दा अलिकति समय हामी माझ रुनास वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्ष सर ढिल्ली अधिकारी हुनुहुन्छ। ढिल्ली अधिकारी सर, जसरी उहाँले खेलकुद, गीत सङ्गीत लगायत अन्य गतिविधिमा
सञ्चालक, यस मञ्चमा आसीन अतिथिहरू र हाम्रो समाजका दिग्गज व्यक्तित्वहरू र हाम्रा समाजका भेटरन खेलाडीहरू र हाम्रा समाजका खेलाडी भाइ बहिनीहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट नमस्कार भन्न चाहन्छु। इन्ट्रा फाउन्डेसनद्वारा आयोजित फोर्थ इन्ट्रा कप हामीले सम्पन्न गरेका छौँ। हामी सबै टुर्नामेन्टहरू सिद्ध्याएका छौँ। यहाँहरूले एकदमै शान्तिपूर्ण ढङ्गले टुर्नामेन्टहरू खेल्नु भएको छ। यहाँहरूले एउटा स्पोर्टम्यानसिप देखाउनु भएको छ। त्यसको लागि सबै सहभागी टिम, सबै पार्टिसिपेटिङ टिमलाई म संस्थाको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्ट्रा फाउन्डेसनले फेरि पनि म यहाँहरूलाई जानकारी गराउँ, कतिजना खेलाडीहरू त यो सकर फुटबल मात्रै नभएर भलिबल खेलाडीहरू पनि हुनुहुन्छ। यही सेप्टेम्बर महिनाको 13, 14 र 15को दिन हेरिसबर्ग पेन्सिल्भेनियामा इन्ट्राको भलिबल टुर्नामेन्ट हुन्छ। इन्टर स्टेट भलिबल। सबैलाई यसै मञ्चबाट, यसै कार्यक्रमबाट निमन्त्रणा गर्न चाहन्छु। फेरि पनि म भलिबल खेलाडी जति पनि मित्रहरू, टिमहरू हुनुहुन्छ, तपाईँहरूले इन्ट्राको वेबसाइटमा गएर टिम रेजिस्ट्रेसन गर्नुहोला र हेरिसबर्गमा हुन लागेको जुन भलिबल टुर्नामेन्टमा तपाईँहरूले आएर सहभागिता जनाइदिनु होला। र यहाँहरू पनि जतिजना खेलाडीहरू हुनुहुन्छ, यदि तपाईँहरू त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भलिबल टुर्नामेन्टमा पनि तपाईँहरू आउनुहोला, सहयोग गर्नुहोला, तपाईँहरूले सेवा गर्नुहोला। तपाईँहरूले हामीलाई टुर्नामेन्ट सफल पार्नको लागि जसरी अहिले सपोर्ट गर्नुभयो, त्यसरी नै सपोर्ट गर्नुहोला। यसो भन्दै विशेष गरी म सबै टिमलाई, सबै खेलाडी, सबै टिमलाई आएर सहभागिता जनाइदिएकोमा र इन्ट्रालाई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवादको क्रममा सबैभन्दा बिर्सिनै नहुने कुरा के हो भने, हामीलाई यो एक्रोनमा यसपालिको फोर्थ इन्ट्रा कपको लागि International Welfare and Support Foundation of अमेरिकालाई यति ठुलो सहयोग गर्नुभएको छ, यति ठुलो सहयोग, त्यसको लागि म इन्ट्राको तर्फबाट भुटनिस कम्युनिटी अफ एक्रोन बिसिएको टिमलाई, सिङ्गो बिसिएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले आज हामी यो कार्यक्रम सफल पार्न सफल भएका छौँ र बिसिएका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद, यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी एक्रोनको हाम्रो जुन टिम छ, जो टिम यो जुन यसपालिको अर्गनाइजिङ लोकल जुन होस्ट टिमको लागि म यसै मञ्चबाट चन्द्र पराजुली, जो अमेरिकेयर हेल्थ केयर सर्भिसेस इन्कको रिजनल म्यानेजर पनि हुनुहुन्छ, इन्ट्रा फाउन्डेसनसँग आबद्ध पनि हुनुहुन्छ र चन्द्र पराजुलीलाई पनि धेरै धेरै धन्यवाद। टिका नेपाल लगायत उपेन्द्र लुइन्टेल, एक्रोनको सिङ्गो टिम जति पनि इन्ट्रा अमेरिकेयर सेरेनिटीसँग आबद्ध हुनुहुन्छ, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यो टुर्नामेन्ट सफल पार्नको लागि धेरैभन्दा धेरै भोलिन्टियर्सहरू हुनुहुन्छ, टेक्निकल सपोर्ट एउटा टेक्निकल टिम छ, त्यो टेक्निकल टिमलाई पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँहरू सबैजनाले देख्नु भएको छ, सबैजनाले चिन्नु भएको छ, हाम्रो समाजको एउटा यस्तो प्रतिभा जुन प्रतिभाले आज हामी यो संसारको नेपालीहरूलाई जोड्न सफल भइराखेका छौँ, यो संसारका नेपाली भठाउँ पुग्न सकिरहेका छौँ। त्यो पुग्न सफल पार्नको लागि सबैभन्दा ठुलो एउटा मेरुदण्डको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने व्यक्ति मणि राई, मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसएको डिरेक्टर हुनुहुन्थ्यो। मणि राईले टेक्निकल सपोर्ट गर्नुभएको छ। त्यसै गरी नेक्स्ट जेन जुन इन्स्टिट्युट छ, गोविन्द घिमिरे भाइ र सिङ्गो टिमलाई पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले इन्ट्राको यो टुर्नामेन्ट हाम्रो समाजको लागि आवश्यकता छ, हाम्रो समाजका नयाँ खेलाडी भाइ बहिनीहरूलाई चाहिँ यो जुन टिम, यो जुन इन्ट्राले आयोजना गर्ने टुर्नामेन्ट हो, यो टुर्नामेन्ट हाम्रो समाजमा बाँचिराख्नुपर्छ, यो टुर्नामेन्ट हाम्रो समाजमा रहिराख्नुपर्छ, यो टुर्नामेन्ट हाम्रो समाजका भाइ बहिनी हाम्रा नानीहरूको लागि एकदमै महत्त्वपूर्ण टुर्नामेन्ट हो भनेर निस्वार्थ हिसाबमा सहयोग गर्ने व्यक्ति जस्तो किरण थापालाई पनि म भाइलाई यहाँ यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जुन यो फुटबल क्षेत्र सकरलाई जुन कन्ट्रिब्युसन, खेलकुदलाई जुन कन्ट्रिब्युसन गर्नुभएको छ, यो हाम्रो समाजको इतिहासले कहिले पनि बिर्सिने छैन। किरण भाइ, thank you so much. व्यक्तित्व इन्ट्राको फ्यामिली निश्चल लामा, तपाईँहरूले चिन्नुहुन्छ। निश्चल भाइलाई पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। निश्चल भाइ, thank you so much for the hard work and the contribution. निश्चल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई यहाँ यो टुर्नामेन्ट सफल पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई स्पोन्सर गर्ने जोरसिमल ज्वेलर्स उत्तम भाइलाई म यतिखेर सम्झिन चाहन्छु। उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूले यहाँ सुनको कप देखिराख्नु भएको छ, गोल्डन कप। यो गोल्डन कपहरू स्पोन्सर गर्नुभएको छ जोरसिमल ज्वेलर्सको उत्तम भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोरसिमल ज्वेलर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for helping Intra, होइन, यो टुर्नामेन्टको शोभा बढाइदिनुको लागि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी ओम गोल्ड हाउस, ओम गोल्ड हाउसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एउटा यो जुन गोल्डन कप उहाँले स्पोन्सर गर्नुभएको छ। त्यसै गरी अन्य अन्य सपोर्टरहरू, अन्य अन्य स्पोन्सरहरूलाई यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि यो टुर्नामेन्टमा भोलिन्टियर गर्नुभएको छ, इन्ट्राको जति पनि बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, इन्ट्रामा कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ, जसले आफ्नो आफ्नो ठाउँबाट अथवा इन्ट्रासँग आबद्ध नभए पनि विभिन्न सहरबाट यहाँ आएर यहाँहरूले जुन सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, यहाँहरू सबैजनालाई एक मुष्टमा म इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अब धन्यवाद दिने कुरामा यहाँहरूको योगदान, यहाँहरूको कन्ट्रिब्युसनलाई त सायद शब्दले मात्रै पर्याप्त छैन होला, तर पनि यहाँहरूले पक्कै पनि यस मञ्चबाट यहाँहरूलाई दिएको धन्यवादमा सन्तुष्टि गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र धेरै धेरै धन्यवाद सबैजनालाई। र इन्ट्रा फाउन्डेसनको सिङ्गो टिम, हामी धेरैजना छौँ, मैले एक एक व्यक्तिको नाम लिन चाहिनँ, धेरैजना छौँ, सबैलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी नेपाल टेलिभिजनको जेनरल म्यानेजर हाम्रो कुलमान सरलाई पनि thank you so much, यो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यो हाम्रो कार्यक्रमलाई नेपाल टेलिभिजनसम्म पुर्याउनुको लागि सहयोग गर्नुभएको छ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो प्रतिभाहरू, हाम्रा खेलाडीहरूलाई चाहिँ एउटा इन्टरनेसनल लेभलको मिडियासम्म पुर्याउनको लागि यहाँले धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, मेरो डान्स कप युएसए र मेरो voice cup USA last year Nepal टेलिभिजनबाट प्रसारण भएको थियो। त्यसको लागि कुलमान सरले हामीलाई, इन्ट्रा फाउन्डेसनलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो। त्यसको लागि हामी सदा आभारी छौँ र सरलाई thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो मञ्चमा तपाईँहरूले देखिराख्नु भएको छ, भुटानको नेसनल खेलाडी, राष्ट्रिय खेलाडी जेबी नेपाल सर हुनुहुन्छ। सरलाई पनि म संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो खेललाई सपोर्ट गर्नको लागि थाइल्यान्डबाट जेम्स कार्की सर, जो इन्ट्रा फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, थाइल्यान्डबाट इन्ट्रा फाउन्डेसनले आयोजना गरेको मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्सको लागि कति धेरै ठुलो सहयोग गर्नुभएको छ। र थाई नेपाली एसोसिएसनलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ सर। र थाई नेपाली एसोसिएसनको जुन फरेन रिलेसनको लागि चाहिँ उहाँले काम गर्नुहुन्छ, त्यसको लागि जेम्स सरलाई म thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी इरी इन्सुरेन्स, गौतम इन्सुरेन्स, हाम्रो पुरन भाइलाई पनि thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले आफ्नो आफ्नो ठाउँबाट, किनभने यहाँ धेरैभन्दा धेरैजनाको सहयोगको कारणले गर्दाखेरि नै हामी आज यो कार्यक्रम यो लेभलसम्म पुर्याउनको लागि, यो बृहत रूपमा यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सफल भएका छौँ। धन्यवाद दिने क्रममा कतिजनाको नाम छुट्यो होला, कति टिमहरूको नाम छुट्यो होला। मैले अघि नै भने, इन्ट्रा फाउन्डेसनको सिङ्गो टिम जो जो बोर्डमा हुनुहुन्छ अथवा विभिन्न ओहदामा हुनुहुन्छ, यहाँहरूलाई पनि thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो इन्ट्रासँग, अमेरिकेयरसँग आबद्ध भएर सिन्सिनेटी लोकेसनमा हामीसँग कार्यरत हुनुहुन्छ र आज यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म यति धेरै सहयोग गर्नुभएकोमा टिआर अधिकारी, जो कार्यक्रम सञ्चालक हुनुहुन्छ, यहाँलाई पनि म संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँ हामीलाई तिर्खा लागेको बेलामा, तपाईँ हामी गोल खेलेर गलेको बेलामा, एकदमै खरो भएको बेलामा हामीलाई चाहिँ एकदमै सरबत पानी, लेमोनेड सँगसँगै हामीलाई चाहिँ खरबुजोहरू बाँड्नु भएको थियो। तपाईँहरूले देख्नु भएको छ, A1 lending र इन्ट्रा मोर्गेज, A1 लेन्डिङलाई पनि म यसै मञ्चबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सिङ्गो टिम, कतिजनाको नाम मैले भुलेँ होला, किनभने मैले लेखेर आएर कहिले पनि बोल्दिनँ, प्रायः सम्झेरै बोल्ने गर्छु। र त्यसले गर्दाखेरि यदि कसैको नाम छुट्यो भने तपाईँहरूले कृपया प्लिज तपाईँहरूले अन्डरस्ट्यान्ड गरिदिनु होला। तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो समाजको म गर्ल्स भेटरेन टिम भन्न चाहन्छु, विशेष गरी सुचिता दिदी लगायतका सिङ्गो टिमहरू, जुन भेटरेन टिमहरू, गर्ल्स भेटरेन टिमहरूले आएर हाम्रो एक्जिबिसन खेलेर हाम्रा जुन हाम्रो समाजका छोरी चेलीलाई यो खेलकुदमा लाग्नुपर्छ भनेर जुन हौसला दिनुभएको छ, जुन उदाहरण दिनुभएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले बिर्सिराखेको छु, हाम्रो जुन भुटनिस न्युजबाट चाहिँ हामीलाई जुन सपोर्ट गर्नुभएको छ, यो हाम्रो कार्यक्रमको विषयमा चाहिँ विभिन्न ठाउँमा पुर्याउनु भएको छ, न्युजहरूमा लेख्नु भएको छ, त्यसको लागि पनि म भुटनिस न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. त्यसै गरी सबैजनालाई धन्यवाद दिँदै, हाम्रो टिमलाई धन्यवाद दिँदै र चन्द्र पराजुली, गोपाल धिताल सरदेखि लिएर सबैलाई म धन्यवाद दिँदै म आजको कार्यक्रमलाई, किनभने समय धेरै, हामीसँग क्यामेराम्यानहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै टेक्निकल टिमलाई धन्यवाद दिँदै, समयलाई मध्यनजर गर्दै म यहाँहरू सबैजनालाई शुभकामना भन्दै, यहाँहरू सबैजनालाई फेरिको वर्षको टुर्नामेन्टमा पनि यसरी नै सहभागिता जनाइदिनको लागि विनम्र अनुरोध गर्दै र म यसै मञ्चबाट हाम्रो जुन यो कार्यक्रमलाई यो लेभलसम्म ल्याइपुर्याउनुको लागि चाहिँ जुन सपोर्ट गर्नुभएको छ, रात सधैँ खटेर दिनभरि चर्को घाममा पानी परेको बेलामा पनि खटेर सहयोग गर्ने सम्पूर्ण जजेस टिमहरूदेखि लिएर सबैजनालाई thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै र विजयी टिम अथवा पराजय टिम दुवै टिमलाई बधाई दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।
एक्ज्याक्टली, सबैजना 40 कटेपछि भन्दै हुनुहुन्थ्यो 40 प्लसको खेलाडी साथीहरूले।
40 प्लस मात्रै भनिदिनुहोस् है, म त 52 पुगिसकेँ भन्दै हुनुहुन्थ्यो। अब कतिजनाले अङ्कल हजुरबा भनिरहनु भएको थियो, तर उहाँको खेल हेर्दा लाग्छ 17 वर्षे ठिटो जस्तो दौडिरहनु भएको थियो। वाउ, त्यो स्पिरिट कायम गराउनको लागि यो प्लेटफर्म, यस्ता प्लेटफर्महरूले एकदमै मद्दत पुर्याउँदछ। Thank you so much. One more time, big hand please. यति भन्दै गर्दा च्याप्टरका रिजनल म्यानेजर हुनुहुन्छ चन्द्र पराजुली sir. Thank you so much for organizing this event. एक्रोनको team क्याप्टेनको हुनुहुन्छ मदर्स टिमको, हजुरले यो मायाको चिनो ग्रहण गरिदिनु होला। यसरी नै ससाना नानीहरूलाई, हाम्रो बहिनीहरूलाई हौसला प्रदान गरिदिनु होला। Thank you so much for your participation. एकचोटि मदर्स टिमको लागि जोरदार ताली। त्यसै गरी प्रतिनिधित्व गर्दै एकजना क्याप्टेन आइदिनु होला। हजुरहरूलाई पनि हामीले मायाको चिनो राखेका छौँ। Thank you so much सम्पूर्ण मदर्सहरू जसले यस खेलमा आएर आफ्नो सहभागिता जनाइदिनु भयो। र हाम्रा नयाँ खेलाडी हुनुहुन्छ पौमा तामाङ, उहाँलाई म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पुरस्कार प्रदान गरिदिन एकजना गेस्टहरूले। Thank you, thank you so much. त्यसै गरी best goalie of, thank you so much Persika and CM sir. त्यसै गरी जेम्स सरलाई म यति बेला अर्को क्याटेगोरीको प्राइज वितरण गर्नको लागि म बोलाउन चाहन्छु। क्याटेगोरी मनिता मगर। कङ्ग्रेचुलेसन्स मनिता, यसरी नै राम्रोसँगले उत्कृष्ट खेल खेल्दै जानुहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। राखेका छौँ। तपाईँहरूले पुरस्कार थापिसके पछाडि फोटो यहाँनिर। And we also have the best coach for today's girls category. Best coachलाई पुरस्कार प्रदान गर्नको लागि हाम्रो स्पोर्ट्स कोअर्डिनेटर खडा सुवेदी सरलाई म यति अब भने विजयी बन्न हामी ट्रफी, त्यसै गरी मेडल्स र क्यास प्राइज पनि हस्तान्तरण गर्दैछौँ। Congratulations! Three cheers for Columbus! Hip hip hip! Three cheers for Columbus Yoddha! Hip hip hip! All right, congratulations! त्यसै गरी कप छ। We have two golden cup, golden trophy and medal. And we have the cash prize too, $8,000. त्यसै गरी यदि तपाईँहरूले निरन्तर रूपमा तीनचोटि विजयी बन्न सफल भएको अवस्थामा हामीसँग यो, sorry, not for the girls. त्यसै गरी thank you so much from FC Revival. त्यसै गरी we have another category. त्यसै गरी MVP हुने खेलाडीले प्रदान गर्दै हुनुहुन्छ। And we have now finally MVP गरिदिनुको लागि म यति बेला बेस्ट चाहन्छु एलडी सर प्लिज। त्यसै गरी we have best coach. हामी एकदमै अनुभवी व्यक्तित्व भन्न रुचाउँछु म। म्यानेजमेन्टमा एकदमै साना साना कुराहरूलाई एकदमै उत्कृष्ट तरिकाले व्यवस्थापन गर्नुहुने व्यक्तित्व उहाँ executive director CM Bhattarai sir. CM Bhattarai सरलाई यति बेला म अगाडि बोलाउन चाहन्छु र उहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ ट्रफी, त्यसै गरी cash prize. One more time, big hand to Team Vermont. यति टाढाबाट यस खेलको शोभा बढाइदिनु भएकोमा, आएर सहभागिता जनाएर शोभा बढाइदिनु भएकोमा सम्पूर्ण टिम मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलराइट, एफसी रिभाइभलका टिम कोच, टिम म्यानेजर र टिम क्याप्टेनज्यू हजुर, क्यास प्राइज 10,000 प्लस सुनको ट्रफी। सुनको ट्रफी चाहिँ यो रिटर्नेबल हो। तपाईँहरूले फोटो सेसन गर्न सक्नुहुनेछ। त्यस पछाडि टिम क्याप्टेन या टिम म्यानेजर हजुरहरूले हामीलाई ब्याक गरिदिनु होला। हाम्रो राजेन सर त्यहीँ हुनुहुन्छ, राजेन सरलाई ब्याक गरिदिए हुन्छ। Thank you so much. खोइ त विजयी खेलाडीहरूको लागि ताली। Alright, thank you. यसको चाहिँ केही नियमहरू छ। कन्टिन्युसली 3 वर्षसम्म तपाईँहरूले एकदम उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने खेलाडी ढिली आचार्य, त्यसै गरी बेस्ट गोली बोलाउन चाहन्छु। त्यसै गरी बेस्ट डिफेन्स एनिके र उहाँलाई पुरस्कार प्रदान गर्न, बेस्ट मिडफिल्डको पुरस्कार प्रदान गर्नको लागि म यति बेला यहाँ निम्त्याउन चाहन्छु। अलराइट, बेस्ट फरवर्डको पुरस्कार वितरण गर्नको लागि म यति बेला भोटनिज न्युजबाट हुनुहुन्छ उहाँ डेभिड। Thank you so much Gopal sir. त्यसै गरी वीरेन सर एकदमै उत्कृष्ट निम्त्याउन चाहन्छु। Gopal sir, thank you so much. त्यसै गरी हाम्रो बेस्ट कोचलाई पनि धेरै धेरै बधाई छ। र we have र क्यास प्राइज $6,000 प्रदान गर्दै हुनुहुन्छ सरले। Hip hip hip! Three cheers for New York Veterans. Hip hip hip! All right, thank you so much. Finally, we have the winner, team captain. All right, सबैजना टिम आइदिनु होला एकचोटि। Three cheers for Columbus Veterans. Hip hip hip! Three cheers for Columbus Veterans. Hip hip hip! Three cheers for all of us. Hip hip hip! All right, सबैजनालाई धेरै धेरै धन्यवाद। All right, thank you. Samir. All right, he's Samir Gurung. Samir गुरुङको लागि एकचोटि जोरदार ताली। एकदमै उत्कृष्ट खेल, उत्कृष्ट गोलीलाई धेरै धेरै बधाई छ। Alright, we have now best defender. त्यसै गरी बेस्ट मिडफिल्ड हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेस्ट मिडफिल्ड र पुरस्कार प्रदान गरिदिनु होला। We have best forward here. The most valuable player goes to, we have Samir Gurung. र उहाँलाई उहाँको फ्यानहरू नेपालमा मात्रै होइन, इन्डियामा पनि हुनुहुन्थ्यो खेलको। तसर्थ एकदमै उत्कृष्ट खेलाडी किरण थापा, उहाँले हाम्रो मोस्ट भ्यालुएबल प्लेयरलाई पुरस्कार प्रदान गर्ने हुनुहुन्छ। Thank you so much Kiran. साथै अहिले भने उहाँले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। र तपाईँहरूले एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो। तपाईँहरू हार्दिक अनुरोध गर्न चाहन्छु यति बेला। त्यसै गरी यहाँनिर ट्रफी, मेडल, सर्टिफिकेट्स। म यति बेला इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनमा आबद्ध सम्पूर्ण हाम्रो टिम मेम्बर्सहरू, हाम्रो आगन्तुक गेस्टहरू सबैजना बसिदिनु होला। यो एउटा बृहत फोटो सेसन हामी यहाँनिर गर्नेछौँ, ऐतिहासिक फोटो सेसन गर्नेछौँ। दिल्ली सरको हातबाट अहिले पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ साङ्ग्रिला एफसीका खेलाडीहरूले। Thank you so much. One more time. Yojit Kosko. All right, thank you so